एउटा सफलतम मानिसलाई त्यो सफलतासम्म पुग्न कति धेरै सङ्घर्ष, कति लगाव चाहिन्छ, हामीले आज त्यसै मध्येका एक जसलाई गुल्मी एक्सप्रेसको नामले चिनिन्छ, त्यसको लागि गरेको मिहिनेत र त्यसपछिको सफलताको बारेमा सानो भिडियो सामग्री लिएर आएका छौँ। गरिब घरमा जन्मिएको बच्चालाई क्रिकेटर बन्न त्यति सजिलो छैन। क्रिकेटमा चाहिने सामान सामान्य परिवारको लागि पर्चेस गर्न निकै गाह्रो हुन्छ। उसँग थियो त केवल जिद्दीपन, पक्कै पनि जिद्दीपन जसले मानिसको त्यसप्रतिको लगाव नै चेन्ज गर्दछ। हामी आज सोमपाल कामीको बारेमा भिडियो सामग्री लिएर आएका छौँ। कृपया हाम्रो भिडियो सामग्री हजुरहरूलाई मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु।
सोमपाल कामी सन् 1996 फेब्रुअरी 2 मा गुल्मीमा जन्मिएका सोमपाल कामी सानैदेखि उनको परिवारसँग भारतमा बस्दै आएका थिए। भारतमा क्रिकेटप्रतिको मोह र सोमपालको लगाव गल्ली क्रिकेटदेखि सुरु भएर उनी नेपालको राष्ट्रिय टिमसम्म खेल्न गए। उनले गल्ली क्रिकेट, स्कुल क्रिकेट हुँदै इन्डियन कर्पोरेसन लिग, जुन भारतमा एउटा चर्चित मध्येको एउटा लिग हो, त्योसम्म खेल्न भए भने उनलाई सुरुवाती दिनमा उनलाई नेपालमा क्रिकेट हुन्छ भन्ने नै थाहा नभएको सोमपाल कामीले विभिन्न इन्टरभ्यूहरूमा बताइसकेका छन्। उनकै कोचले नेपाल गएर क्रिकेट खेल्न सुझाएका थिए। सन् 2014 मा वर्ल्ड कप क्वालिफायरमा नेपाली क्रिकेट टिममा डेब्यू गरेका सोमपालले सन् 2014 को वर्ल्ड कप खेल्ने, ऐतिहासिक वर्ल्ड कप खेल्ने भाग्यमानी खेलाडी समेत हुन्। लगातार 135 प्लसको बलिङ गर्न सक्ने उनी मात्र एक्लो नेपाली खेलाडी हुन्। जम्मा जम्मी 45 लिस्ट म्याच खेलेका सोमपालले 65 विकेट लिएका छन् भने त्यसैगरी जम्मा 15 टी20 खेलेका सोमपालले 12 विकेट लिएका छन्। र 2018 मा नेपालले ओडिआई डेब्यू गरेदेखि उनी जम्मा जम्मी 6 खेल खेलेका छन् भने उनले 13 विकेट लिइसकेका छन्। उनी नेपालको लागि ओडिआईमा पहिलो 5 विकेट लिने खेलाडी पनि हुन्। उनले हङकङ विरुद्ध 10 नम्बरमा ब्याटिङ गर्दै 40 रन बनाएका थिए, जुन अहिले पनि विश्व रेकर्डको रूपमा छँदैछ, कायमै छ। हामी यी यस्तै भिडियो सामग्रीहरू ल्याउने प्रयास गर्नेछौँ। त्यसको लागि हजुरहरूको साथ।